पोप्पो एपमा कम लगानी गरेर पनि कसरी पैसा कमाउन सकिन्छ वा बिना लगानी पनि कसरी पैसा कमाउन सकिन्छ, त्यो विशेष गरेर तीन तरिका म तपाईहरुलाई सेयर गर्न गइरहेको छु। कम लगानी वा लगानी बिना नै तपाई पोप्पोमा पैसा कमाउन चाहनुहुन्छ भने मेरो यो भिडियो पुरा अन्तिमसम्म हेरिदिनु। सायद तपाईले बुझ्नु भइसक्यो होला कि पोप्पो एप त डाउनलोड गरिरहनु भएकै होला या गरिरहनु भएको छैन भने चाहिँ आफूले मनपर्ने व्यक्तिले दिएको नम्बर, किनकि उहाँहरूले रिवार्ड जान्छ, त्यसैले आफूले मन परेको व्यक्तिको लिङ्कबाट चाहिँ तपाईले डाउनलोड गर्नुहोला पोप्पो लाइभ एपलाई। त्यसपछि तपाईले सजिलै, एकदम सजिलै तरिकाले यो पोप्पो एपलाई चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ। डाउनलोड गरेर फेरि तपाईले यो कसरी चाहिँ आइडी बनाउने भन्ने कुनै झन्झटै छैन।
पोप्पो लाइभमा मिरिन जस्तो अनेस्टली कोही पनि छैन ब्रदर अरे।
जस्तै फ्री फायरको आइडी बनाएको जस्तो सजिलो छ, टिकटकको आइडी बनाएको जस्तो त्यस्तै जुन यो हामीले चलाइरहेको फेसबुकबाट, जिमेलबाट या मोबाइल नम्बरबाट पनि तपाईले सजिलै फेसबुकबाट हो भने त फेसबुकमा क्लिक गर्ने, तपाईले यसरी टक्क पोप्पोमा थिचेपछि यसरी इन्टरफेस देखिन्छ।
टिआरके एजेन्सी तारिफ गरिदिएको। Welcome Luna, welcome दाल भात।
तपाईले यसमा ल मैले चाहिँ यसलाई फेसबुकबाट लगइन गर्न खोजेँ। फेसबुकबाट लगइन गर्न खोज्दाखेरि यसरी सजिलै ओपन हुन्छ, एकदम सजिलो छ। यसरी खोल्न सक्नुहुन्छ। कन्टिन्यू, यसलाई कन्टिन्यू गर्नुहोस्। यो चाहिँ मैले तपाईँहरूलाई देखाउनको लागि अर्को आइडी देखाउनु गएको छु, त्यत्तिकै यो मेरो फेसबुक आइडीबाट चाहिँ यसरी लगइन हुनुभयो। यस्तो भइसक्यो। त्यसपछि तपाईँले एउटा अप्सन देख्नुहुन्छ यहाँ, जस्तै my agency यहाँ देख्नुहुन्छ। त्यसपछि यहाँनिर चाहिँ एउटा कोड हाल्नु भनिन्छ है। कोड हाल्नु भनेपछि आफूले मनपर्ने व्यक्तिको कोड हाल्नुपर्छ है। जुन पाए त्यही एजेन्ट जोइन गरेर हुँदैन। कतिपय एजेन्टहरूले चाहिँ जोइन गरिदिन्छ, छोडिदिन्छ, त्यसपछि आफ्नै मर्जीले ब्लक गरिदिन्छ, जे पनि गर्न सकिन्छ। त्यसैले एजेन्ट चाहिँ राम्रोसँग सोचेर मात्रै एजेन्ट चाहिन्छ, हेल्प चाहिन्छ एजेन्टको। एजेन्टको हेल्प बिना अगाडि पुग्नलाई धेरै गाह्रो छ, धेरै गाह्रो छ। राम्रो एजेन्ट पाउन पनि धेरै गाह्रो छ। त्यसैले राम्रो एजेन्ट खोज्ने, अनि त्यसपछि विश्वासिलो एजेन्ट भेट्ने बित्तिकै मलाई लाग्छ सबैभन्दा राम्रो त म आफै भन्न सक्छु। किन भन्दाखेरि चाहिँ अरूले भन्दा राम्रो फेसिलिटी दिन सक्छौँ, हामीले चाहिँ सुविधा दिन सक्छौँ। जस्तै के गर्न सक्छु भने मैले चाहिँ तपाईँहरूको लागि यो फेसबुकमा जति पनि आएको नेपाली पोलिसीहरूलाई, इङ्ग्लिस पोलिसीहरूलाई नेपालीबाट जुन यो के के प्रब्लमहरू आएको छ त्यो प्रब्लमहरूलाई चाहिँ म तपाईँलाई सजिलै तरिकाले सल्भ गर्नको लागि म तपाईँलाई म्यासेज या केही कल मार्फत पनि तपाईँलाई सजिलै बताउन सक्छौँ, वा तपाईँलाई अटोमेटिक एउटा सिस्टम पनि म तपाईँलाई ग्रुपमा राख्नेछु। जुन समस्या तपाईँले त्यहाँ भन्नुहुन्छ ग्रुपमा, त्यो एक न एकजनाले त्यो समस्या पठाइहाल्नेछ। वाट्सएपमा त्यस्तो सिस्टम पनि म राखिरहेको छु। तपाईँले मेरो म्यानेजर कोड, मेरो एजेन्सी नम्बर कोड तपाईँले देख्नुभएको होला, त्यहाँ 6250156 अर्थात् 6250156 है। यो 6250156 नम्बर हालिसकेपछि त्यसपछि तपाईँले यसरी कन्फर्म गर्ने, साँच्चीकै यो तपाईँलाई मन परेको छ कि छैन, हो कि होइन। यसरी टक्क गरिसकेपछि यहाँ तपाईँलाई कङ्ग्रेचुलेसन भन्ने अप्सन आउँछ। यसमा यस्तो भइसकेपछि अब यसलाई ब्याक गर्नुहोस्, यो माथि थिचेर यतापट्टि यसलाई ब्याक गर्नुहोस्। त्यसपछि यो यस्तो एप हो, यसले चाहिँ हाम्रो फेस भेरिफाई पनि माग्छ। यसरी यो हरियो देख्नुभएको छ नि, यहाँ हरियो गोरो जुन घाम जस्तो, त्यहाँ टक्क थिच्ने। त्यहाँ थिचेपछि यहाँनिर फेसलाई चाहिँ फेस अथेन्टिकेसन जुन यो भनेको चाहिँ अब हामीले यहाँ फेसबाट चाहिँ उसले के के भन्छ त्यो त्यही गर्नुपर्छ है। अब यहाँ हाम्रो एउटा फोटो राख्यो होइन, तपाईँले कुन फोटो मन परेको छ है। जस्तै मैले राखेँ मेरो एउटा फोटो, राखेँ, मानिलियो एउटा यो फोटो राखेँ। तपाईँले पनि आफूलाई मनपर्ने फोटो कुनै पनि राख्नु होला। अनि त्यसपछि यो ओभर भयो एनिवेज। अब यसरी जुन हामीले यसरी देखाएपछि उसले कसो कसो गर भनेको त्यस्तै गर्नुपर्छ।
Blink your eyes.
हेर्नु त, आँखा चिम गर भन्यो है, यस्तो चिम गर्ने, अनि यस्तो गर भन्यो यस्तो गर्ने, यस्तो निहुरिने निहुरिने।
Good. Nod your head.
अनि त्यसपछि यसले भयो कि भएन भन्छ। अब मेरो चाहिँ ओरिजिनल आइडी अर्कै भएकोले यसले मानिरहेको छैन यसलाई। यदि तपाईँले अहिलेसम्म ओरिजिनल आइडी बनाइसकेको छैन भने चाहिँ मान्नेछ है, त्यो चाहिँ सक्सेस हुनेछ, राइट हुनेछ, त्यो अप्रुभ हुनेछ। त्यसपछि यसमा त्यो भइसकेपछि त्यहाँ हरियोमा टक्क थिच्ने, त्यसपछि ब्याक जाने, अनि त्यसपछि हरियोमा थिचेपछि सबमिट भयो। रातोमा थिच्नु हुँदैन, त्यो अनुसार तपाईँले बुझ्नुहुन्छ। या भएन भने म तपाईँलाई राम्रोसँग बुझाउन सक्छु पछि। त्यसपछि यसबाट तपाईँले तपाईँको प्रोफाइलमा यसरी थिच्नु होइन, यसरी थिचिसकेपछि यो टुप्पोमा है, टुप्पोमा छेउपट्टि त्यहाँनिर यसरी तपाईँले फोटो राख्ने ठाउँहरू यसरी आउँछ, मजाले फोटो राख्नुहोस्, सेलेक्ट एल्बम ट्याग होइन, यसरी कसरी हुन्छ तपाईँको फोटो राख्नुहोस्। अनि यहाँनिर नाम, यसरी नाममा जानुहोस् अनि यो आफ्नो पुरानो नामहरू सबै काट्नुहोस् है। तपाईँको नाम त राख्नुहोस् होइन, तर सुरुमा चाहिँ
फोटो अर्कै आइरहेको यही आइरहेको त नि।
क्विन एजेन्सी तपाईँलाई लोगो पठाइदिन्छ एउटा साथीले, यसरी टक्क यो क्विन एजेन्सी पठाउने।
फोटो त खिचिएन, कहाँ यही राखेको थियो
त्यसपछि तपाईँको के नाम छ, जस्तै सूर्य टी तामाङ अट्दैन, अब टिएमजीसम्म गर्नु, यति यति गरेर अब यहाँनिर सबमिट गर्नुहोस् है।
Hello hello
यो गर्नु भनेको चाहिँ यो वाइबा एजेन्सीको या तपाईँ कुन एजेन्सीको हुनुहुन्छ, अरू एजेन्सीले चिनोस् त्यति मात्रै होइन।
Hello Bidur sir.
वाइबा एजेन्सीमा चाहिँ तपाईँहरूको वाइबा जति पनि हुन्छ नि त, यहाँ हाम्रो धेरैजना छन् होइन वाइबा एजेन्सीमा।
hello
वाइबा एजेन्सीको ब्रोडमा तपाईँ गएर तपाईँको क्राउन लेभलमा बसेर, क्राउन सिटमा बसेर तपाईँको क्राउन टाइमहरू पुरो गर्न पाइन्छ।
hello hello.
तपाईँले यस्तो नाम यस्तो ट्याग राखिसकेपछि चाहिँ तपाईँलाई हाम्रो एजेन्सीले चिन्ने एउटा तरिका हो। जस्तै तपाईँ त्यहाँ आउनलाई बाटो खोलिदिन्छ, तपाईँलाई ल्याइदिन्छ, इन्भाइट गरिदिन्छ। त्यसपछि तपाईँले त्यहाँ बसेर चाहिँ लकी खेल्ने वा लकी खेल्दाखेरि चाहिँ अरूले लकी खेल्दाखेरि चाहिँ आफूले कोइनहरू पनि थाप्न सकिन्छ। यो एउटा सुविधा हुन्छ र मैले पनि तपाईँलाई एउटा राम्रो रेटमा कोइन दिन सकिन्छ। तपाईँ त्यो माथि थिचेर अब तपाईँ ब्याकमा जानुहोस्, त्यसपछि तपाईँको फोटोमा थिच्नुहोस्। यो फोटोमा ठ्याक्क फोटोमा थिचेपछि यो तपाईँको प्रोफाइल पुग्छ।
है।
त्यसपछि उयो तल जानुहोस्
अब आउँछ तपाईँले कमाउने ठाउँ है। यिनीहरूमा धेरै कुरो त अब तपाईँले यहाँ हेर्दै थाहा पाउनुभयो होला यो के हो कसो हो होइन। अब यो विशेष गरेर चाहिँ तपाईँले कमाउने ठाउँ भनेको उयो यहाँनिर जाने है। यो गिलास जस्तो छ नि यो लाइभ नजिकै, यसमा यो छेउ पनि होइन, यो पनि होइन, यो पनि होइन, ठ्याक्क यसमा है। यसमा थिचिसकेपछि यसमा चाहिँ सोचेको भन्दा मनज्ञ कमाइ गरिरहेको मान्छे म तपाईँलाई देखाउन सक्छु। यो माथि तपाईँले पार्टी भनेर देख्नुभएको होला, यतातिर फलो, यहाँनिर पार्टी है। अब तपाईँले त भर्खर खोल्नुभएको, तपाईँको त फलोवर्स छैन त्यति धेरै, फलोवर्स नभएको कारण अब तपाईँले पार्टीमा नै यस्तो व्यक्ति खोज्नुहोस्, यस्तो पार्टी खोज्नुहोस्। यहाँ जति पनि भइरहेको छ नि यसमा जुन पार्टीमा चाहिँ मान्छे कम थोरै छ, जसले चाहिँ तपाईँलाई भ्यालु दिन सकिन्छ, तपाईँसँग राम्रोसँग बोल्न सकिन्छ, व्यस्त भएको ठाउँमा तपाईँलाई टाइम दिन सकिँदैन। हेर्नुहोस्,
वा तपाईँ मेरो ब्रोडमा आएर पनि तपाईँ सूर्य एजेन्सी सरी वाइबा एजेन्सीमा पनि तपाईँ आउन सक्नुहुन्छ। अघि नैको नम्बरबाट सर्च गरेपछि तपाईँले मेरो ब्रोडमा जोइन हुन सक्नुहुनेछ। मेरो ब्रोडमा आउन चाहनुहुन्छ भने चाहिँ उयो माथि यो सर्च बार छ नि माथि गोलो, त्यहाँ टक्क त्यहाँ नम्बर हाल्ने, त्यहाँ थिचेपछि नम्बर हाल्ने ठाउँ अप्सन पाइन्छ। त्यहाँ नम्बर हालेपछि टक्क मेरो प्रोफाइल नम्बर तपाईँले प्रोफाइल भेट्नुहुन्छ, त्यहाँ तपाईँ मेरो ब्रोडमा आउन सक्नुहुन्छ। यदि कुनै व्यस्तताले म ब्रोडमा भएन भने, मैले तान्न भ्याएन भने तपाईँले मलाई वाट्सएप नम्बर वा तपाईँले मेसेज गर्न सक्नुहुन्छ। मेरो ब्रोडमा मेरो मोबाइल नम्बर अवश्य नै रहेकै हुन्छ।
यसरी ब्रोडभित्र छिरिसकेपछि तपाईँ मजाले त्यहाँ ब्रोडभित्र बस्न सक्नुहुन्छ। यहाँ बसिसकेपछि चाहिँ तपाईँले लकी खेल्न पनि पाइयो, तपाईँ कुराकानी चिनजान गर्न पनि पाइयो, अनि म चाहिँ यो एजेन्सीको हो है भनेर साथीभाइ बनाउन पाइयो, नजिक हुन्छ, एउटा परिवार पारिवारिक एउटा सम्बन्ध हुन्छ, त्यसपछि एउटै परिवार हुन्छ। अनि त्यसपछि चाहिँ मैले तपाईँलाई एउटा सुविधा पनि दिन सकिन्छ एजेन्सीको नाताले, तपाईँ मेरो होस्ट भएको कारणले। अनि अर्को कुरा भनेको चाहिँ यहाँ यतिकै बसेर तपाईँले अघि मैले जसरी तपाईँलाई एजेन्सी जोइन हुने तरिका सिकाएको थियो, टक्क त्यहाँ बस्ने। नयाँ हुनुहुन्छ भने चाहिँ नयाँ भन्नुहोस्, न्यू लेख्नुहोस्, हामी तपाईँलाई पोप्पो खेल्नको लागि सिकाउने छौँ, तपाईँलाई सस्तो खाले कोइनहरू दिलाउने छौँ। तपाईँलाई जति पनि समस्याहरू हुन्छ, भोलि केही समस्या आइपऱ्यो भने तपाईँको अकाउन्ट बिग्रियो या केही भयो भने चाहिँ लाइफ टाइमसम्म चाहिँ तपाईँलाई हामी सपोर्ट दिन्छौँ। यस्तो यस्तो कुरोहरू गरेर उहाँहरूले चाहिँ जोइन गरायो भने मैले चाहिँ हिजोको दिनमा 3000 दिन्थ्यो, तपाईँ डेडिकेटेड भएर कति काम गर्न सक्नुहुन्छ त्यो अनुसारले म तपाईँलाई अहिले पनि 2000 सजिलै दिन सक्छौँ। एकजना व्यक्ति जोइन गरे बापत 2000 दिन सक्छौँ एकजना बराबर। तपाईँले दिनमा 4-5 घन्टा मजाले खट्नुभयो भने तपाईँले कम्तीमा पनि 10-12 जना ल्याउन सक्नुहुन्छ। दिनभरि नै खट्नुभयो भने त अब 40-50 जनासम्म हुन सकिन्छ दिनभरि मजाले है। मसँग कोअर्डिनेट गरेर है, यस्तो गरौँ उस्तो गरौँ है, सरसल्लाह गरेर तपाईँले काम गर्नुभयो भने यहाँ राम्रो कमाइ गर्न सकिन्छ। तपाईँले देख्न सक्नुहुन्छ, यदि कोइन एजेन्सीमा जानुभयो भने, तपाईँ कोइन एजेन्सीमा जानुभयो भने म तपाईँलाई मेरो ब्रोडमा आउनुभयो भने म तपाईँलाई यसको बारेमा थप जानकारी दिनेछु। त्यहाँ 60-70 हजार कोइन थापिरहेको छ 2-3 जना 4-5 जना व्यक्तिले। त्यो भनेको चाहिँ नेपाली पैसा भन्नुहुन्छ भने कम्ती पनि नेपाली पैसा उहाँहरूले त्यही 1000-1200सम्म, 800-900देखि 600-700, 800-900देखि 1000-1200सम्म कमाउँदै हुनुहुन्छ उहाँहरूले। त्यसैले मेरो ब्रोडमा आउनुहोस्, कमाइ अवश्य नै हुनेछ। अझै पनि कमाउने तरिकाहरू म तपाईँलाई राम्रो तरिकाले बताउनेछु। कमाउने अन्य तरिकाहरू पनि छन्, जस्तै तपाईँले अरूलाई इन्भाइट गर्ने, इन्भाइट गर्यो भने चाहिँ प्रत्येक दिन सुरुमा फेस लाइभ बस्दाखेरि त्यस्तै 20,000 30,000 कोइनहरू पाउनुहुन्छ। त्यो भनेको चाहिँ लगभग 200 जति है पैसा 2 घन्टा जतिमा त्यसरी पाउनुहुन्छ। उसले जति पायो त्यति नै त्यसकै हाराहारीमा तपाईँले पनि पाउनुहुन्छ एक हप्तासम्म। त्यसपछि यदि तपाईँ एजेन्सी बन्नुभयो भने त्यसको 4%देखि 20%सम्म तपाईँले त्यसको कमाइ पाउनुहुन्छ। जसरी पनि पोपोले लगेकै हुन्छ एजेन्सीको भाग। त्यसैले तपाईँ एजेन्सी मार्फत जोइन हुनुभयो भने एजेन्सीले सहयोग पनि दिने भयो र अनि तपाईँलाई केही समस्याहरू पर्दाखेरि समस्या पनि सल्भ गरिदिने नै भयो। अझ राम्रो लगानीमा राम्रै कमाइ हुने भनेको त अझ कोइन बेचेर। तपाईँ कोइन बेच्नुहोस्, एकदमै होलसेल रेटमा एकदमै सस्तोमा पाउनुहुन्छ। पोपोमा एउटा पोलिसी नै छ कि होलसेल रेटमा किनेर चाहिँ राम्रो रेटमा बेच्ने तरिकाहरू हुन्छन्, राम्रो कमाइ गर्ने तरिकाहरू हुन्छन्। त्यसमा चाहिँ धेरै सस्तोमा बेच्न पाउँदैन, त्यो होलसेल सानोको सानै रेट हुन्छ, सानोको त्यही अनुसारको रेट हुन्छ, धेरै लिनेलाई त्यो अनुसारको रेट हुन्छ। कमाउने तरिकाहरू त्यस्तोहरू पनि छन्। कोइन बेचेर कति नै कमाइ हुन्छ र भन्ने जस्तो लागेको होला तपाईँलाई। कोइन बेचेर राम्रो कमाइ पनि गर्न सकिन्छ। 2000 3000सम्म कमाउने साथीहरू पनि छन् हामीसँग हाम्रो कन्ट्याक्टमा, हाम्रै सङ्गतमा त्यसरी कमाइरहेको साथीहरू पनि छन्। तर तपाईँले लगानी गर्न सक्नुपर्छ। कतिले भन्छन् पैसा खाएर भाग्न सकिन्छ भन्छन्, त्यस्तो कदापि हुँदैन। तर तपाईँले लेभल कम्तीमा 20देखि माथि, त्यही 15-20देखि माथि लेभल भएको पोपो एप त्यो आइडी त्यहाँबाट कारोबार गर्नुपर्छ। 20 हुनको लागि कम्ती पनि लाख 1.5 लाख 2-3 लाखसम्म खर्च हुन्छ।
अब सोच्नुहोस् त।
2-3 लाख कम्तीमा 2-3 लाख लगानी गरेर 20-25 लेभल बढेको हुन्छ। 5 लेभल पुग्नुकै लागि पनि उसले कम्तीमा पनि 2000 2500 खर्च गरेको हुन्छ। 10-12 लेभल भएकोले त झन् 1 लाख जति नै छुन खोज्छ। त्यति धेरै लगानी गरेको मान्छेले तपाईँको 1-2 हजार पैसा खाएर कदापि भाग्दैन। अझ धेरै जसो त 1-2 सयबाट नै कोइनहरू किनबेच हुन्छ। त्यसैले ढुक्क तरिकाले काम गर्नुहोस्, ढुक्क तरिकाले कारोबार गर्नुहोस्, तर विचार पुर्याउनुहोस् छिटै राम्रोसँग कमाइ गर्नको लागि। राम्रो एजेन्सी खोज्नुहोस्, कुन एजेन्सी राम्रो छ, को भरपर्दो छ त्यो हेर्नुहोला। धेरै पपुल्यारिटी भएको, धेरै सेलिब्रेट भइसकेको एजेन्टहरू खोज्दाखेरि चाहिँ उनीहरूले तपाईँले टाइम नदिन पनि सकिन्छ। त्यसैले सुरु सुरुमा राम्रो एजेन्सी पाएको राम्रो। उनीहरूसँग जति धेरै सम्बन्ध हुन्छ त्यति नै राम्रो विश्वासिलो हुन्छ तपाईँको। त्यसैले हामीले सम्पर्क गरेर हामीसँग जोइन भएर हामीसँग कारोबार गरेको अझ राम्रो हुन सकिन्छ। यो जुन यो तपाईँले भिआइपी, यसरी भिआइपीमा 16 जना बस्न मिल्छ। क्राउन लेभल क्राउन सिटमा 6 जना हुन्छ। यो लिनको लागि तपाईँको खर्च नै कम्तीमा 9,000, 9,05,000 कोइन, 9,50,000 कोइन, 9,50,000 भनेको लगभग तपाईँको हुन जान्छ त्यही 16,000, लगभग 15-16 हजार त्यति धेरै खर्च भएको हुन्छ यस्तो भिआइपी भएको साथीहरूको, जस्तै मेरो। त्यसैले हामीले सम्पर्क गरेर हामीसँग जोड्नुहोला। तपाईँ हामी मिलेर पोपोमा कमाइ गरौँला। हस् त, धन्यवाद।